घर किन नआउनु भएको नि?
साथीकोमा काम थियो त्यसैले उतै बसेको।
साथीकोमा नि राति राति काम हुन्छ। तपाईँले यस्तो भन्नुभएको कति वर्ष भयो थाहा छ? 4 वर्ष भयो, 4 वर्ष। कस्तो काम हो तपाईँको त्यो राति राति?
प्लिज तिमी यस्तो कुरा नगर मसँग।
भएकै कुरा गरेको त नि, न घरमा नुन तेल लिएर आइदिएछ, न लाउने एक जोड कपडा नै, सबै आफैले गर्नु परेको छ।
तिमी गरी खान सक्दैन भने गए हुन्छ डिभोर्स दिएर।
के रे के रे, अलिकति पनि लाज छैन डिभोर्स गर भन्नलाई? सानै उमेरमा बिहे गरेर आएको, आफै गरेर खाएको छु, अहिले आएर डिभोर्स गर भन्ने? तिमीमा यति पनि दया माया छैन है?
मैले साँच्चीकै भनिदिएको छु, तिमी आफ्नै सुरु गरेर खाऊ।
कुरा भयो तिम्रो बुढीसँग?
डिभोर्स नदिइकन हामी यसरी बस्न सकिँदैन र?
के हो अनि तिमीलाई अस्ट्रेलिया चाहिँ जानु मन छैन?
जानु त मन थियो, सानैमा बिहा गर्यो, कसरी डिभोर्स दिनु?
हेर कि तिम्रो बुढीलाई छोड कि मलाई छोड, नत्र भए त फेरि हामी अस्ट्रेलिया जान मिल्दैन नि।
म जाँदैन, बरु तिमी आफै जाऊ।
सूर्य, के भनेको तिमीले यस्तो? म त तिमी बिना बाँच्न सक्दिनँ नि। तिमीले मैले भने मानेनौ भने फेरि म मर्छु नि।
त्यसो नभन, म तिमीलाई धेरै माया गर्छु। म आजै गएर घरमा कुरा गर्छु, जाउँ अहिले। सिर्जना, यता आएर बस त, एउटा कुरा भन्नु छ। सिर्जना, यदि तिमीले मलाई माया गर्छौ भने र मेरो खुसी चाहन्छौ भने मलाई डिभोर्स देऊ।
तिमीले के भनेको यस्तो? तिमी बाहेक मेरो को छ र? म कहाँ जाउँ भन त? न त माइतमा आमा बाबा नै छन्, न त आफन्त नै।
मैले भने नि सिर्जना, तिमी यति मेरो खुसी चाहन्छौ भने मलाई भोलि नै डिभोर्स देऊ।
ठिक छ, तिमी मेरो दुःखमा सुखी हुन्छौ भने म तिमीलाई डिभोर्स दिन्छु।
हामीले भने जस्तै भयो त छोरी।
अँ हजुर मम्मी।
अनि तिमीले ब्याङ्कमा नि पैसा जम्मा गर्यौ त?
कहाँ ब्याङ्कमा पैसा जम्मा गर्ने मात्रै मम्मी, म त यही हप्ता उड्ने हो।
राम्रो गरेछौ छोरी, राम्रो गरेछौ।
तिमीले मलाई धोका त दिँदैनौ नि?
ल के भनेको यस्तो? म आफ्नो बुढालाई पनि धोका दिन्छु त?
तिमीले धोका दियो भने म त मर्छु। भागको सम्पत्ति पनि तिम्रै लागि खर्च भइहाल्यो, अब तिमी बाहेक मेरो केही पनि छैन।
तिमी टेन्सन नगर न, म गएको 6 महिनाभित्रमा त सबै कागजपत्र मिलाएर तिमीलाई म लिएर गइहाल्छु नि। किन तिमी टेन्सन लिइरहेको?